आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईले कि त आफ्नो बोलावट चुन्नुहुन्छ कि त सुविधा। जयमसी। आज बुधबार मंसिर 19 गते, डिसेम्बर 4 तारिक। आजको बाइबली खण्ड उत्पत्तिको पुस्तक 11 अध्यायको 31 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, तर तिनीहरू हारानमा पुगेपछि त्यही नै बसोबास गरे। बाइबलले भन्दछ, तेरहले आफ्ना छोरा अब्रामलाई साथमा लिएर कल्दीहरूको ऊरबाट कनान देशमा जान तिनीहरूसँगै निस्के, तर तिनीहरू हारानमा पुगेपछि त्यही नै बसोबास गरे। एकजना ख्रीष्टियन लेखकले लेखेका छन्, तेरह अब्रामसँगै कनानको यात्रामा गए, तर त्यसपछि उनी रोकिए। तेरह र उनको परिवारले आफ्नो कथा उरमा सुरु गरे, जुन चाहिँ धन र शिक्षाको ठूलो केन्द्र र मूर्तिहरूको देश थियो। त्यसपछि तिनीहरू त्यो बाटोमा यात्रा सुरु गर्छन् जुन हारान सहर हुँदै कनानमा जान्छ। अब्रामका बाबु तेरहको लागि हारानमै बाटो समाप्त हुन्छ। बाइबलका अन्य खण्डहरूबाट हामीले थाहा पाउँछौं कि हारान उर जस्तै सहर थियो। त्यहाँ प्रशस्त धन सम्पत्ति थियो, त्यहाँ मूर्तिहरू थिए। यहाँ के हुँदैछ? यसो हुन सक्थ्यो। सायद तेरहले सोच्दै थिए, यदि म यो भन्दा धेरै टाढा गएँ भने मैले मेरा सबै थोक गुमाउन सक्छु। निश्चय नै मैले मेरा मूर्तिहरू त्याग्नुपर्छ। त्यसैले उनले आराम रोजे, तर अब्रामले आफ्ना बोलावटबाट स्वीकार गर्ने छनोट गरे। त्यो तपाईले पनि गर्नुपर्ने छनोट हो अनि तपाईले बारम्बार यस्तो छनोट गर्नुपर्छ। तपाईका परिस्थितिहरू परिवर्तन हुँदै जाँदा र तपाईको जीवनका ऋतुहरू अघि बढ्दै जाँदा तपाईले परमेश्वरसँग अज्ञात क्षेत्रमा हिँड्ने वा आफूलाई थाहा भएको कुराको सुरक्षामै सीमित बस्ने भन्ने निर्णय गर्नुपर्नेछ। तेरह बीचमै बसे, अब्राम अघि बढे। तपाईले के गर्नुहुनेछ? परमेश्वरको प्रेम र अनुग्रहको योग्य बन्न तपाईले केही गर्नु पर्दैन। ती त दान हुन्, तर परमेश्वरको आशिषमा हिँड्नका लागि तपाईले आफ्नो आराम भन्दा आफ्नो बोलावटलाई रोज्नुपर्छ। यसकारण आज चुनौती यो छ, तपाई आफ्नो ईश्वरीय बोलावट चुन्नुहुन्छ कि क्षणिक सुख सुविधा? आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईको आजको दिन आशिषमय रहोस्। जय।